ओडिआई क्रिकेट र टेस्ट क्रिकेटमा एउटा फर्मुला छ, एउटा भनाइ छ। त्यो के हो भन्दा 1:2, 2:3। त्यो भनेको एक रनलाई दुईमा परिणत गर्ने, दुईलाई तिनमा। त्यो भयो भने के हुन्छ? पार्टनरसिप हुन्छ, स्ट्राइक रोटेट हुन्छ र ब्याट्सम्यानले एउटा जिम्मेवारी महसुस गर्छ र इनिङ्सलाई अगाडि बढाउँछ। क्यानाडासँगको म्याचमा जे भयो त्यसलाई बिर्सेर हाम्रा ब्याटर्सहरूले कृपया राम्रोसँग ब्याटिङ गर्नुहोला, 50 ओभर खेल्ने लक्ष्य राख्नुहोला। त्यो भयो भने नतिजा के हुन्छ त्यो हामी आफैलाई थाहा छ। अर्को कुरा, ओमानसँगको म्याचमा दुईटा चेन्ज। एउटा कुशल मल्ल। कुशल मल्ल ओडिआई टिममा के गरिरहेका छन्? उनी टी20 स्पेसलिस्ट खेलाडी हुन्। त्यसैले नेक्स्ट म्याचमा अनिल शाहलाई ल्याउने, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी। अर्को चेन्ज, हामीसँग एउटा अग्लो ढाड बङ्ग्याउने राम्रो कन्फिडेन्ट भएको बलर थियो। त्यो बलरलाई हामीले के गर्यौँ? ला भाइ, यो ब्याट पक्डी त ब्याटिङमा फोकस गर भन्यौँ। मैले गुलसन झाको कुरा गरिरहेँ। गुलसन झालाई ओपनिङ किन नगराउने बोलिङमा? हेरौँ न, होइन र? आज फेल होलान्, भोलि फेल होलान्, पर्सि त सिक्लान् नि। त्यस्तो बिल्टअप भएको बलर छ हामीसँग, हामीले त्यस्तो किसिमको बलरलाई ब्याट थमाइदिएका छौँ। यी सबै चेन्जेस गरेर हेरौँ न अर्को म्याचमा। म सधैँ भन्छु, all the best Nepali national cricket team. योभन्दा अगाडिको भिडियोमा मैले भनेको कुरा र आजको भिडियोमा भनेको कुरा किन भनिरहेको छु भन्दा, म नेपाली क्रिकेटलाई माया गर्छु, म नेपाली क्रिकेटले राम्रो गरेको हेर्न चाहन्छु। म मात्रै होइन, हामी सबै क्रिकेट प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसैले अल the best next म्याचको लागि। नमस्ते।